यो चिठी चाहिँ मेरो जिन्दगीको एकदम टर्निङ पोइन्ट हो होइन। धेरै नै चिठीमा धेरै नै दुःख पाउने व्यक्ति पनि म हो, किनकि यो सुटिङ गर्दा गर्दै मेरो हात फ्र्याक्चर भयो होइन। अनि र मैले फ्र्याक्चर हुँदा हुँदै पनि कुनै पनि दिन मैले सुटिङ दाइ फ्र्याक्चर हुँदा पनि म गर्छु, हात भाँचिँदा पनि म गर्छु, सुटिङ कन्टिन्युस गर्छु, सुटिङ नरोक्नु भनेको थिएँ। माधवलाई हुँदैन भाइ, यो गर्नु हुँदैन, मेरो ट्रिटमेन्ट भएपछि मात्रै हामी सुटिङ स्टार्ट गर्छु भन्नुभएर ट्रिटमेन्ट सकिएपछि फेरि बाँकीका हामीले सुटिङ गऱ्यौँ। र अब यसमा भन्नुपर्दाखेरि मेरो यसमा खास भन्ने भने माधव दाइले पहिला बोलाउँदा भाइ यस्तो यस्तो छ, डाइलेक्ट चाहिँ तेरो छैन है, जम्मा दुईवटा या तिनवटा डाइलेक्ट, अझ चारवटा पाँचवटा कति डाइलेक्ट छ, डाइलेक्ट धेरै छैन भन्नुभएको थियो। अनि मैले सोचेँ चलचित्र भनेको के हो त भन्दाखेरि चलचित्र मैले यसो सोचेँ, डाइलेक्टबाट भन्दा पनि डाइलेक्टबाट भन्ने कुरा त नाटकबाट गर्ने कुरा हो, नाटकलाई हो डाइलेक्ट भन्ने, तर यो त अभिनयबाट देखाउने कुरा हो। अभिनयबाट म देखाउन सकिहाल्छु नि दाइ, ठिक छ म यो फिल्म गर्छु भनेर दाइसँग भएको थियो। तर फिल्म जब मैले हेरेँ मलाई नै घिन लाग्यो क्या, मेरो आफ्नो मैले गरेको काम देखेर। जब मैले फिल्म हेरेर घरमा जाँदा मलाई खाना खान पनि घिन लाग्यो क्या, म आफैलाई नै। अब त्यस्तो खालको अलिक डिफ्रेन्ट टाइपको क्यारेक्टर गरेको छु होइन। अरू त अब हामीसँग धेरै टाइम छैन, धेरै कुरा त के गर्नु होइन। यहाँ चाहिँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि फिल्मको बारेमा आफ्नो जर्नीहरू सेयर गर्नुहुन्छ है। Thank you, धन्यवाद।
नमस्ते। तपाईँलाई लाग्ला कि अहिलेको जमानामा पनि चिठी किन बनायो भनेर। हुन त जमाना इमेलको, फेसबुकको, टिकटकको, वाट्सएपको छ होइन। अझै पनि आधिकारिक रूपमा चिठी नै चल्ने जमाना छ। एउटा यस्तो घटना हुन्छ कि चिठी मार्फतै घटेको घटना हुन्छ। मैले कथा खोलिनँ, त्यसको आधारमा चाहिँ चलचित्र चिठीको टाइटल बनेको हो। र हामी चारजना, खबपु ब्रदर, हाम्रो नबुजङ भाइ, म, मुस्कान, हामी चारजनाको टोली हुन्छौँ। यो टोलीले चाहिँ के गर्छ त फिल्ममा भन्ने कुराहरू चाहिँ त्यहाँ देखाइएको छ। अहिले पोल नखोलौँ होइन। सञ्जीतजीले एक्स्ट्रा क्यारेक्टर गर्नुभएको छ, जुन उहाँको जीवनमै राम्रो क्यारेक्टरभित्र पर्छ। र एउटा दुःखद घटना अघि उहाँले भन्नुभयो, रुख माथिबाट खस्दाखेरि पनि बाँच्न सफल भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यतिखेर हामी एकदम तनावमा थियौँ है। अब माधवजीले लेखिसके पछाडि यो फिल्ममा को कसलाई लिने भन्ने क्रममा चाहिँ साथीहरूसित सल्लाह भयो, गोपाल ढकाल छन्दालाई यो क्यारेक्टरमा लिँदा हुन्छ भन्ने कुरा आएर अनि मैले त्यो कथा सर वान लाइन सुन्ने बित्तिकै we can do best, हामीले यसमा केही राम्रो काम गर्न सकिन्छ भनेर मैले त्यसमा एकैचोटिमै हुन्छ भनेर अनि हामी काम सुरु गरियो। दोलखा हामी उता सुटिङमा जाँदाखेरि होइन, धेरै समय लगाएर धेरै दुःख गरेर भनौँ न, एउटै ड्रेसमा कोसी पारी हामी एउटै ड्रेसमा धेरै सिन भएको कारणले गर्दाखेरि एकदम गर्मी पनि थियो, पसिनै पसिना भएर पनि हामीले ड्रेस सुकाउन पनि पाइएन, चेन्ज गर्न पाइएन। यस्तो अवस्थामा हामीले धेरै दुःखहरू गरेको चिज हो र यो चाहिँ बेस्ट आएको छ। र समग्रमा अब फिल्म हेरेपछि नै थाहा हुन्छ। हाम्रा साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ, सबैलाई धन्यवाद। र सम्पूर्ण पत्रकार साथीहरूले पनि चलचित्र बारेमा राम्रो लेखिदिनु हुनेछ भन्ने लागिरहेको छ। र जति पनि हाम्रो टिम छौँ, यता हाम्रो साथीहरू कलाकार साथीहरू हुनुहुन्छ, कतिपय कुरा हामीले पोस्टरमा धेरै व्यक्तित्वहरूलाई देखाइएको छैन र फिल्म हेरेपछि सबै कुरा थाहा हुनेछ। र मैले आफ्नो थोरै जानकारी दिएँ मेरो कलाकारिताको बारेमा र मेरो त्यो रोलको बारेमा। अब खबपु भाइ, हाम्रो सिर्दे ब्रदर सबै हुनुहुन्छ, उहाँले पनि आफ्नो आफ्नो पर्सनबाट के के हुन्छ भन्नुहुन्छ। Thank you.
सर्वप्रथम धन्यवाद, विशेष गरेर पत्रकार आदरणीय मित्रहरू, विशेष आज चिठीको यो गीत रिलिज, त्यसै गरेर प्रमो रिलिज अनि 20 गते हामी आउँदैछौँ भन्ने एउटा रिलिज कुराहरू, मलाई यो चलचित्रमा एउटा अभिनयको लागि अफर गर्नुहुने मेरो प्यारो मित्र माधवजी, त्यसै गरेर प्रड्युसर कमला बाबुज्यू, सबैप्रति हार्दिक नमन। सञ्जितजी, खबबु, नवराज, गोपालजी, प्रवणजी लगायतका हामी सबै टिमले दुःख गरेका छौँ। कस्तो चलचित्र बनिएको छ, कस्तो हुन्छ भोलिको दिनमा 20 गते सायद बिहानको सोबाट थाहा हुन्छ होला। हाम्रो यस्तो छ उस्तो छ भनेर हामीले भन्नुभन्दा पनि पक्कै पनि प्रयास गरेका छौँ। धेरै चलचित्रहरू माधवजीले बनाउनु भयो, माधवजीको चलचित्रमा धेरैमा खेलेँ, धेरै चलचित्रहरूमा काम गरियो। तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ होला, विश्वास छ। सरोजजीले सङ्गीत गरेको धेरै गीतमा मैले आधुनिकमा खेलेको छु। यसमा चलचित्रमा पनि उहाँले राम्रो सङ्गीत गर्नुभएको छ। बेनिसा बहिनीले गाउनुभएको मिठो लाग्यो। त्यसै गरेर शिव दाईले गाएको गीतहरू पनि मैले अभिनय गरेको छु। सम्पूर्णप्रति हार्दिक नमन र अरू सम्पूर्ण कलाकारहरूले धेरै दुःख गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि 20 गतेबाट चलचित्र चल्दैछ, हलमा आएर हेरिदिनुहुन्छ भन्ने विश्वासमा छु। धन्यवाद।
नायिका बिनाको प्रेस मिटमा यहाँलाई हार्दिक स्वागत छ। सबै पछाडि पोस्टरमा त हेर्नु भएको छ, राम्री राम्री नायिकाहरू हेर्नु भएको छ, तर यता नायिका हुनुहुन्न, तैपनि हामी चित्त बुझाएरै बसेका छौँ, गायिका हुनुहुन्छ। त्यतातिर बेला बेलामा हेर्दै हामी त्यता बोल्दैछौँ। एकदमै अग्रज कलाकारहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि हार्दिक सम्मान छ। आज यो चिठी चलचित्र मैले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि दोस्रो चलचित्र हो, तर बजारमा मेरो त झन्डै एक दर्जन आइसक्यो, चिठी भर्खर आउँदैछ। त्यसकारण मैले सत्य कुरा गर्नेछु, तपाईँहरूले जोकको रूपमा बुझिदिनु होला। हामी यो विक्रम सम्वत 2076 कि 77 हो, लकडाउन बेलाको समयमा यो चलचित्र भन्दा पनि म रोल्पादेखि आएँ, दाइ पनि ठाडो कपाल तोरीको तेलैले भनेपछि नचलेको, दाइ पनि कहाँ ज्यामा लाउने लाउने भन्दै हामी बजारमा चिया खाँदै थियौँ। अब के गर्ने, लकडाउन भयो, अब त हामी युट्युबर बनाउँ, कन्टेन्ट खोजौँ भनेको दारी जुङ्गा पालेको मान्छे चस्मा लगाएको हाम्रो पछि पछि हिँड्नुहुन्छ। पछि हामी काभ्रे जिल्ला घुमेर दोलखा जिल्ला घुमेर फर्केपछि बल्ल यो त फिल्म हो नि भन्नुभयो। त्यसपछि हामी सरप्राइज भयौँ, हामी पनि फिल्मको हिरो हो र त्यो आज थाहा भयो। साँच्चै हिरो भइदिएको भए त यहाँ धेरै क्यामेरा हुनुपर्ने, थोरै क्यामेरा छ, तर पनि थोरै क्यामेरासम्म पनि हामी नजिक हुनेछौँ। र चलचित्र अघि दाइले चिठीको जमाना छैन भन्नुभएको छ, चिठीको जमाना छ अझै पनि। हामी औपचारिक रूपमा चिठी लेखेन भने धेरै मान्छेहरू कार्यक्रममा आउनुहुन्न, आज पनि सायद त्यही भएको होला। औपचारिक चिठी चाहिन्छ, नत्र भने हुलाकहरू बन्द हुनुपर्ने। अहिले झन् चलचित्र विकास बोर्डदेखि हाम्रा टिकटहरूमा पनि कसको फोटो टाँस्ने भनेर पनि सम्बोधन गरिएको छ। त्यसकारण चिठीको जमाना छ र यो कथालाई पूर्ण रूपमा हेर्नुभयो भने चिठीभित्र चिठीले भन्न खोजेको कुराहरू सबै कुरा थाहा पाउनुहुनेछ। अलि आज एक महिना अगाडि नै हामी यो प्रेस मिट गरेका छौँ, बिचबिचमा हामी भेट हुनेछौँ, धेरै कुराहरू गर्नेछौँ र आशा छ लगानी अनुसार 2 दिन चलिने हुन्छ। दाइ भ्याउँदैन? ए होइन, एकदम। अब उता माग्ने दाइले 61 लाख लिनुभएको छ, मैले 6100 मात्र होइन दाइ। ए होइन, मैले टाइटल दिइरहेको हो, केही छैन, यो मजाक पनि हो। यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद छ। र जहाँसम्म लाग्छ जुनसुकै विषयवस्तुमा बनेका चलचित्र, नेपाली कथानक चलचित्रहरूलाई अहिलेसम्म जसरी माया गरिराख्नु भएको छ त्यसरी नै माया गरिदिनु हुनेछ भन्ने पुनः आशाका साथ बिदा हुन्छु। धन्यवाद।
चलचित्र चिठीको प्रेस मिटमा उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। अब यहाँ सबै कुराहरू भनिसक्नु भएको छ भाइले, अनि हाम्रो छन्दु सरले सबै कुराहरू भनिसक्नु भएको छ। यो चलचित्रको सुटिङ गर्दाखेरि धेरै तिता मिठा अनुभवहरू बटुल्न पनि पाइयो। र अब एकै शब्दमा भन्नुपर्दा यो चिठी चलचित्र एकदम अर्ग्यानिक चलचित्र हो। हलसम्म पुगेर हेर्नुभयो भने फेरि पनि तपाईँलाई दोहोऱ्याउन मन लाग्छ। सबैजनाले यो चलचित्र हेर्नुहोला। यही नै हो, सबै कुराहरू यहाँहरूले भनिसक्नु भएको छ, बाँकी कुरा उहाँले भन्नुहुन्छ।
धन्यवाद। आज हामी यो चिठीको गीत रिलिज, प्रोमो रिलिज अथवा फर्स्ट मिडिया भनौँ न त होइन, प्रेस मिटै भन्दा पनि भयो। यसमा आइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। अब म पनि कस्तो भयो भने क्यारेक्टर अनुसारको बोल्नु पर्ला जस्तो लाग्यो कि होइन। अब क्यारेक्टर अलिक कम छ नि त मुभीमा, त्यो गर्नाले अलिक थोरै नै बोल्छु म पनि है। अब यस्तो छ, अब नर्मल्ली हामीले यो चिठी जुन माधव सरले मलाई एप्रोच गरिसकेपछि हामीले गऱ्यौँ होइन। अब चिठीको नाममा भन्दा पनि इमेल र इमेजतिर नजाउँ होइन। चिठी भनेको किनभने कुरियर व्यवसायी पनि हो म, अझै पनि चिठी बोक्छु कि मैले होइन।
त्यो पनि एउटा छ। अब एज अ होलमा भन्दाखेरि हामीले भनौँ त सस्पेन्स र कमेडीको मिश्रण छ र त्यसमा पनि अब म कमेडियन नभए तापनि मेरो पनि केही न केही त भूमिका अभियसली छ नै होला होइन। अब यो सबै चारजनालाई तह लाउने सायद मै नै हुन्छु होला जस्तो पनि लाग्छ मलाई होइन। अब त्यो चाहिँ बाँकी हामीले भदौको 20 गते हलमा गएर हेरेर अवश्य थाहा पाउनेछौँ। तपाईँहरूको प्रतिक्रियाले अझै हामीलाई अगाडि बढ्न पनि सहयोग गर्छ होला। यति भन्दै अब मेरो कुरा यहाँ विष्णु सर पनि आत्तिसक्नु भयो जस्तो छ। धन्यवाद।